यो योजनाको समग्र प्रगतिको बारेमा यहाँहरूलाई म जानकारी गराउन गइरहेको छु। यो यस हाम्रो नागढुङ्गा पूर्वी खण्ड अन्तर्गत, नागढुङ्गा मुग्लिनको पूर्वी खण्ड अन्तर्गत दुईवटा प्याकेजहरू छन्। यसमा एउटा नागढुङ्गादेखि नौबिसी खण्डको 12.2 किलोमिटर र नौबिसीदेखि मलेखु खण्डको 43.5 किलोमिटर, यो कुल 55 किलोमिटरमध्ये हाम्रो हालसम्म चाहिँ करिब आधा, करिब 27 किलोमिटर चाहिँ पहिलो तहको कालोपत्रे सम्पन्न भएको छ भने यसमा पर्ने 15वटा पुलहरूमध्ये 8वटा पुलहरूमा गाडी नै चल्न सुरु गरिसकेका छन् र अब दुईवटा पुलहरूमा पनि हामी यही आर्थिक मसान्तसम्म नै गाडी चल्न सक्ने सम्मको बनाउँछौँ भने बाँकी 5वटा पुलहरू चाहिँ अर्को आबोसम्म सम्पन्न हुनेछन् भने सडकतर्फ पनि अर्को आबोसम्म चाहिँ हामीले कम्तीमा पनि पहिलो तहको कालोपत्र चाहिँ सबै योजना यो 55 किलोमिटरमै सम्पन्न गर्ने लक्ष्य राखेका छौँ। आयोजनाको कुल समग्रमा हेर्ने भने अहिलेसम्म करिब 44% समग्र प्रगति छ भने अब भौतिक प्रगति छ र पहिलो प्याकेजको करिब 84% छ र यो दोस्रो प्याकेजको चाहिँ 43-44% भौतिक प्रगति रहेको छ। र यो आयोजना चाहिँ अन्तर्गत चाहिँ मुख्यतया डेडिकेटेड डबल लेनको सडक निर्माण हुनेछ र यसका कतिपय खण्डहरूमा चाहिँ बिस्तारै हिँड्ने सवारीको लागि छुट्टै क्लाइम्बिङ लेन भनेर हामीले एड गरेर 3 लेनको सडक बनाउँछौँ, जसमा उकालोतर्फ जानेहरू 2 लेनमा जान्छ र ओह्रालोतर्फ झर्ने चाहिँ 1 लेनमा मात्र सवारीहरू झर्छ। त्यस्तै बजार क्षेत्रहरूमा चाहिँ हामीले 4 लेनदेखि 6 लेनको पनि सडकहरू निर्माण गरिरहेका छौँ। यो गल्छी बैरेनी एरियामा हामी जहाँ बसेका छौँ यो चाहिँ साबिकदेखि नै एकदम सधैँ पानीहरू परेर खाल्डो हुने, यसको ड्रेनेज राम्रो नभएको, सधैँ समस्या मात्र आइराख्ने स्थान थियो। हामीले यो पछिल्लो हिउँददेखि नै यसमा युद्धस्तरमा काम गरेर अहिले यो हिलो र धुलोबाट चाहिँ मुक्त हुने अवस्थाको बनायौँ यहाँ। यद्यपि यसका केही कामहरू चाहिँ बाँकी रहे पनि दोहोरो गाडी हिँड्न सक्ने चाहिँ हामीले 2 किलोमिटरको यो खण्ड यो कङ्क्रिट पेभमेन्टबाट नै अहिले निर्माण सम्पन्न गरिसकेका छौँ र यसमा अबको बर्खामा चाहिँ यहाँ यात्रुहरूले हिलो खेप्नुपर्ने छैन भने हिउँदमा पनि धुलो खेप्नुपर्ने छैन। यस्तै हामीले यो निर्माणको क्रममा अब गत मनसुनको घटनाहरू छुट्यायौँ भने फेरि अगुरो हुनसक्छ। गत मनसुन जुन असोजको घटना थियो यो हाम्रो सडकको लागि निकै क्षति पुगेको थियो, जसमा झ्याप्ले खोलामा रहेको जुनमा हाम्रो 35 जनाको ज्यान पनि गएको थियो र त्यस खण्डमा पनि यहाँहरूले हेरि नै हाल्नुभयो। त्यस खण्डमा पनि अब हामीले त्यो पहिरोलाई रोकथाम गर्नको लागि माइक्रोपाइलिङ भन्छ, यो होरिजेन्टल सोइल एङ्करेज गर्ने प्रविधिहरूको नयाँ प्रविधिहरू लिएर आएर त्यसलाई स्टेबलाइजेसन गर्ने काम जारी नै राखेका छौँ, जसमा माइक्रोपाइलिङको काम निर्माण सम्पन्न भइसकेको छ भनेदेखि अब सोइल एङ्करिङको काम पनि भोलिदेखि निर्माण सुरु हुँदैछ। यो मनसुनमा अब हुने सम्भावित जोखिमलाई हामीले मध्यनजर गरेर अब भोलिबाटै काम करिब 2 हप्ता जति भयो भनेदेखि हामीले त्यो पहिरो पनि लगभग निर्माण सम्पन्न गर्नेछौँ। त्यस पश्चात हाम्रा यो अलिक मुख्यतया ठुला ठुला अप्ठ्यारो ठाउँहरू जस्तै एउटा महेश खोलाको कटान गरेको थियो, त्यो पनि हामीले निर्माण सम्पन्न गरिसकेका छौँ। यद्यपि सडक सतह सम्पन्न गर्न बाँकी छ, तर जुन खोलाको कटान रोक्ने काम हामीले सम्पन्न गरिसकेका छौँ। त्यस्तै एकदम पुरानो पहिलेदेखि नै एकदम चर्चित यो परेवा भिर मलेखु यहाँबाट तलतिर जाँदा देखिन्छ। मलेखुको भिरमा पनि हामीलाई यो पहिरो गएर सुक्खा पहिरो सधैँ खसिराख्ने स्थानमा थियो, त्यहाँ पनि हामीले त्यो सुक्खा डेब्रिजहरू पन्छाएर अब त्यहाँभित्रको पहिरो नजानेसम्मको सतह हामीले एक्सपोज गरिसकेका छौँ र त्यसमा पनि ग्याबिनको पर्खा लाएर अब लेदोहरू चाहिँ सडकमा आउन नसक्ने गरी हामीले रोकथाम गरिसकेका छौँ। यस्तै अब बाँकी कामहरू चाहिँ अब हाम्रो निरन्तर हुनेछ। आउँदो वर्षसम्म, अबको आउँदो आर्थिक वर्ष मसान्तसम्म चाहिँ कम्तीमा पहिलो तहको कालोपत्र दियो भनेदेखि यात्रुहरूलाई सहज हुने गरी हामीले पहिलो तहको कार्यालय नै जोड गरेका छौँ।